संसारभरि छरेरहनुभएका महानुभावहरू, हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ पुकारा टिममा। र अहिले बङ्गलादेशमा ठुलो तहल्का मचिरहेको छ। बङ्गलादेशलाई जुन नेताहरूले पहिला विकासतर्फ लगेका थिए, अहिले ती नेताहरूका मूर्तिहरू ढालिदिने, शालिगहरू खत्तम पारिदिने कामहरू गरिरहेका छन् नवजवानहरूले। रूपान्तरण अवश्य पनि आउँछ भन्ने कुरा त्यहाँबाट सिक्न सकिन्छ। र अहिले शेख हसिना जो बङ्गलादेशको प्रधानमन्त्री बनेर चाहिँ निरङ्कुश रूपमा शासन गरिरहेका छन् भन्ने आरोप लागिरहेको थियो, उहाँ अहिले भागेर भारतमा शरण लिन पुगेकी छन् र यसको असर नेपालमा नै पर्छ र नेपालमा भविष्यमा चाहिँ जवानहरू त्यस्तै प्रकारको क्रियाकलाप निकालेर नेपालका नेताहरूलाई भट्टाभट भारत भगाउनेछन् भन्ने कुरा आएको छ। जसरी विगतका दिनहरूमा कहिले त्रिभुवन भागेर गए, कहिले महेन्द्र भागेर गए, कहिले ज्ञानेन्द्र शाह नै भागेर गएको घटना पनि छ, होइन? वीरेन्द्रका परिवारहरू भागेर गएको घटनाहरू छ। यो घटना फेरि दोहोरिन्छ कि दोहोरिँदैन त बङ्गलादेशबाट भन्ने विषयमा छलफल गर्नको लागि हाम्रो माझ हुनुहुन्छ दुर्गा समालज्यू, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ अहिले नेपाली जनताले बोकेको विचारधाराभन्दा सर्वसाधारण जनताले बोकेको अथवा एउटा बाघी प्रकारको क्रान्तिकारी विद्यार्थीले बोकेको विचारधाराभन्दा निकै फरक विचारधारणा बोकेर आउनुभएको छ शेख हसिना सम्बन्धी। एकदम सकारात्मक हुनुहुन्छ। किन यस्तो सकारात्मक हो तपाईँ? उसले के गरेर तपाईँ सकारात्मक भइरहनु भएको छ?
हामीले इतिहासतिर फर्केर हेर्नुपर्छ। नेपालमा अब विभिन्न खालका आन्दोलनहरू भएका छन्। अब शेख हसिनालाई एकाएक उनको पनि त्यो बहुमतको सरकार हो, तर शेख हसिना चाहिँ तपाईँको अब किन उनले आफ्नो देशै चाहिँ तपाईँको छोडेर जानुपर्ने बाध्यता भयो भन्दाखेरि चाहिँ तपाईँको त्यसका केही कारणहरू छन्। ठुलो पोलिटिक्स हुन्छ हेर्नुहोस्। अब इन्डियाले पनि एक खालको खेल खेलिरहेको थियो। इन्डियाले जहिले पनि आफ्ना छिमेकीहरूबाट फाइदा लिने उसको त नियति पहिलेदेखिकै हो। नेपालबाट फाइदा लिएको छ उसले, बङ्गलादेश, श्रीलङ्का, भुटान, त्यसै गरेर म्यानमारबाट उसले जहिले पनि चाहिँ तपाईँको फाइदा लिन खोजिरहन्छ। पाकिस्तानसँग त्यति धेरै यसले फाइदा लिन सकिरहेको छैन। अब किन चाहिँ उनले देशै छोडेर जान पर्ने बाध्यता भयो भन्दाखेरि एउटै मूल कारण छ। उनले जनताले जुन माग गरेको जो राहत कोटा, जतिखेर पाकिस्तानबाट स्वतन्त्र हुनको निम्ति आन्दोलन गरिएको थियो, त्यसको नेतृत्व शेख हसिनाको बुवाले गरेका थिए र त्यो आन्दोलनमा जसले चाहिँ तपाईँको शहादत प्राप्त गरेका थिए ती परिवारहरूको निम्ति जसले यो देश जस्तो बङ्गलादेशलाई बनाउन, बङ्गलादेशलाई स्वतन्त्र बनाउनको निम्ति आफ्नो ज्यानै आहुति गरेका थिए, तिनका परिवारको निम्ति राहत कोटा छुट्याइदिउँ दिउँ भन्ने प्रस्ताव थियो शेख हसिनाको। हो, यही कुरामा चाहिँ त्यहाँका जनताहरूले नमानेको अवस्था र त्यहाँ पनि चाहिँ तपाईँको हेर्दाखेरि त विकास भएकै छ, तर बेरोजगारी समस्या बढ्दै गएको हुनाले यही कुरा चाहिँ नमिलेको हुनाले त्यहाँ झन्डै 99 दिनसम्म चाहिँ आन्दोलन भयो। त्यो बिचमा 300 व्यक्तिहरूले, विद्यार्थीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। एउटा लोकतान्त्रिक संविधान भएको देशमा 300 जना व्यक्तिले ज्यान गुमाउनु भनेको यो चान्चुने कुरा होइन। र यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि उनी सहमतिमा जान पर्नेमा 300 जना मान्छेको चाहिँ तपाईँको ज्यान जाने गरेर चाहिँ आन्दोलन हुँदा पनि शासन सत्तामा बसिरहँदाखेरिको नियति हो यो देख्दाखेरि। अब उनी के गलत थिइन् त भन्दाखेरि लोकतान्त्रिक भनेको के हो त भन्दाखेरि जनताले भनेका कुराहरू मान्नु। जनताले के भनेका थिए त भन्दाखेरि राहत कोटा जुन 30% राहत कोटा चाहिँ सरकारी जागिरमा चाहिँ छुट्याइयो त्यो कुरा राख्नु हुँदैन भन्ने कुराहरू थियो।
60%बाट 30 घटायो होइन र?
त्यो त तपाईँको अदालतले 30%लाई घटाएर चाहिँ तपाईँको पछि 5% 6%मा झारेको थियो।
6% बनायो। तर फेरि त्यसलाई नर्मलमा ल्याइयो नि त, फेरि 30% पनि ल्याइयो नि त फेरि।
हो, त्यसलाई पनि त्यहाँको जनताले त्यति गर्दाखेरि चाहिँ हिंसा भड्किसकेको थियो। हिंसा भड्किसक्दाखेरि के भयो त भन्दाखेरि अब चाहिँ त्यहाँको जनताले मान्ने अवस्था भएन। किन त भन्दाखेरि विपक्षी दलका व्यक्तिहरू पनि त्यहाँ खेल्न खोजिरहेका थिए, कसरी चाहिँ यसको शासन पतन गराउँ, यसलाई चाहिँ कसरी चाहिँ यहाँबाट चाहिँ गलत्याउँ अथवा शासन सत्ताबाट तल झारौँ भन्ने मौका त्यहाँका जुन विपक्षी दलका मान्छेहरू चाहिँ चाहिरहेका थिए। दोस्रो कुरो, यता भारत पनि चाहिँ चीनको जुन लगानी चाहिँ बढ्न थालेकोले ऊ पनि रुष्ट थियो। उतापट्टि चाहिँ तपाईँको सैनिकहरूले पनि त्यस्तै किसिमको मौकाहरू खोजिरहेका थिए। यी सबै कुराको तारतम्य मिलेको हुनाले काकताली पर्यो। अहिले शेख हसिनाले आफ्नो देशै छोड्न पर्ने बाध्यता भयो। कारण यही मात्रै हो, अरू केही पनि कारण छैन। उनले मान्छे मार्ने सम्मको चाहिँ तपाईँ हरकत नगरेकी थिइन् भने उनी शासन सत्तामै बसिरहन्थिन्।
तर तिनको अभिव्यक्ति त झन् कडा कडा हुँदै गयो र कडा कडा हुँदै गएपछि जनता भड्किएका जनता पनि फेरि भड्किएर चाहिँ अब आगो नै ज्वाला नै मुखबाट चाहिँ छाड्न थाले भन्ने प्रकारको अभिव्यक्ति पनि त आइरहेछ नि त।
जहिले पनि छलफलमा जानुपर्छ।
शेख हसिनाले त इमेच्योर्ड प्रकारको पोलिटिकल एउटा दादागिरी टाइपको डिक्टेटरसिपको टाइपको चाहिँ उनले चाहिँ सुरुवात गरेकी हुन् भनेर चाहिँ विभिन्न विश्लेषकहरूले बताइरहेका छन् नि त।
यस्तो त उहाँ हो, एकदम तपाईँले जरुर राम्रो कुरा गर्नुभयो कि एउटा हाइएस्ट पोस्टमा गइसकेको मान्छेहरूको बोली वचन पनि तुच्छ हुनु हुँदैन। उनले त्यहाँका जुन विपक्षी दलका मान्छेहरू जसले आन्दोलन गरे तिनीहरूलाई चाहिँ देशद्रोहीको संज्ञा दिइन्, जो चाहिँ ठुलो चाहिँ त्यहाँका जनताले त्यो कुरालाई मानेनन्। एकपछि अर्को हिंसाका घटनाहरू हुँदै गए, दमन चरम दमन हुँदै गयो। जब चाहिँ तपाईँको हेर्नुहोस् मान्छे मार्नेसम्म पुगिसके पछाडि चाहे तपाईँको जनताकै गल्ती भए पनि एकपछि अर्को त्यो आगो सरी चाहिँ सल्केर जान्छ। गाउँ गाउँबाट मान्छे आयो सहरमा हेर्नुहोस् आन्दोलन गर्नको निम्ति। जब मान्छे मार्न थालियो, जब दमन गर्न थालियो, चरम दमन गर्न थालियो, कुराहरू सुन्ने भन्दा पनि तपाईँको बन्दुक र गोलीले चाहिँ यिनीहरूलाई तल लाउँछु, यिनीहरूको मुख थुन्छु भन्ने खालको जुन एउटा क्रूर एउटा स्वभाव आयो शेख हसिनामा, त्यसको बदलामा जनता उर्लिएका हुन्। पहिले त सानो भोल्युममा चाहिँ तपाईँको आन्दोलन भइरहेको थियो, गाउँ गाउँबाट मान्छेहरू आए। जब एउटा व्यक्ति मान्छे मारिने ठाउँमा पुगिन्छ नि, त्यो सबभन्दा ठुलो अपराध हुन्छ। यदि मान्छे मार्नेसम्मको तहमा यदि नपुगेका थिइन् भने शेख हसिना अहिले पनि तपाईँको शासन सत्तामै बसिरहन्थिन्। तुरुन्त चाहिँ आन्दोलन भयो, तुरुन्त त्यो चाहिँ तपाईँको त्यस्तो खालको भयो भने त्यसलाई चाहिँ कम्प्रोमाइजमा लाने हो। अब राहत कोटा नछुट्याउँदाखेरि जुन शहीद परिवारका व्यक्तिहरूलाई चाहिँ के असर पर्छ त, त्यो कुरालाई पनि त मिलाएर लानुपर्ने थियो। यही कारणले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको अब त्यहाँको सैनिकले चाहिँ सबै शासन सत्ता हातमा लिएको छ। अहिले अन्तरिम सरकार बनाउने एक्सर्साइजमा छन्, कसरत गरिराखेका छन्। उतापट्टि चाहिँ तपाईँको सैनिकले पनि आफ्नै व्यक्ति चाहिँ त्यहाँ चाहिँ तपाईँको प्रधानमन्त्रीमा चाहिँ सिफारिस गरिरहेको अवस्था छ, तर त्यहाँका आन्दोलनकारीहरूले मानिरहेको अवस्था छैन। स्वतन्त्र रूपमा चाहिँ तपाईँको अब देश चल्न दिनुपर्छ। हिजो जस्तो हामी तानाशाह हामीले चाहेको होइन, हामीले लोकतान्त्रिक पद्धतिबाट देश चल्नुपर्छ भन्ने मान्यतामा हामी चाहिँ यो आन्दोलन गरेको। एउटा तानाशाहलाई फालेर फेरि अर्को तानाशाह जस्तो सैनिक जस्तो तानाशाह हामीले चाहेको होइन, त्यसकारण त्यो हामीलाई मान्य छैन भनेर अहिले नोबल पुरस्कार विजेता एकजना रहेछन्, उनी चाहिँ अर्थशास्त्री पनि रहेछन् र उनलाई चाहिँ अहिले चाहिँ
होइन, तपाईँको चाहिँ विचार कस्तो हुन्छ भन्दाखेरि एउटा लाइनमा हुन्छ, तपाईँ यता शेख हसिनाको पक्षमा पनि बोलिरहनु भएको छ, फेरि शेख हसिनाको विरुद्ध पनि तपाईँ बोलिरहनु भएको छ।
एउटा कस्तो भने होइन, यस्तो छ, जस्तो हामीले विरुद्धमा बोल्ने कुरा होइन, हामीले एनालाइटिकल तरिकाले बोल्नुपर्छ।
एनालाइटिकल कुरा होइन, तपाईँले बताउनु न शेख हसिनाले गल्ती गरे हो कि होइन, अथवा
उनले गल्ती गरेको के हो त भन्दाखेरि उनले चरम दमन गरिन्, जनताको मागलाई सम्बोधन नगर्नु उनको मूल कारण, पतनको कारण। हिजो उनले गरेको कन्ट्रिब्युसन, हिजो उनले नराम्रो काम गरेको थिइन् भन्ने खालको जुन भाष्य चाहिँ क्रिएट गरिएको छ नि, त्यो होइन। तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा यदि विकास गर्नु छ भने नि त्यो देशमा केही न केही तानाशाह जन्मिनुपर्छ। उत्तर कोरियामा हेर्नुहोस् न, तपाईँ अहिले रसियामा हेर्नुहोस्, कति वर्ष भइसक्यो पुटिनले चलाएको शासन।
होइन,
तपाईँ अहिले जुन चीनमा हेर्नुहोस् न,
तपाईँले तानाशाहीलाई एकल शासनमा तुलना गर्न सक्नुहुन्न।
होइन एउटा कुरो होइन,
तपाईँले रसियामा जुन पुटिनले गरेर त्यो एकल शासन भयो, त्यसपछि उता नर्थ कोरियामा पनि एकल शासन भयो र अहिले चाइनामा पनि सिङपिङद्वारा एकल शासन भइरहेको छ। त एकल शासनलाई हेर्ने बित्तिकै तानाशाही त भन्ने मिलेन नि। तानाशाहीको अर्थ के हो?
ताना
एकदम दमन गर्ने, एकदमै त्यहाँ चाहिँ उसको विपक्षीहरूलाई चाहिँ एकदमै हुने खाने नदिने, देशबाट निकाल्ने सम्मको कामहरू गर्छन्। यहाँ त्यस्तो काम भएको छ नि त।
लोकतन्त्रको सुन्नु न, लोकतन्त्रको नाममा के हुनु भएन भने नेपालमा जस्तो 3-3 महिनामा सरकार परिवर्तन हुनु भएन। त्यसो हुँदाखेरि पुरै चाहिँ तपाईँको देशको पुरै सिस्टम चाहिँ खलबलिन्छ। एउटाले चाहिँ एउटा सिस्टम बनाउँछ काम गर्ने भनेर, अर्को आउँछ त्यो सबै भताभुङ्ग बनाइदिन्छ।
होइन, जब होइन लोकतन्त्र भन्ने बित्तिकै यता सुन्नु न, लोकतन्त्र भन्ने बित्तिकै तपाईँको चाहिँ 4-5 वर्ष अथवा त्यो डेटै गर्नुपर्छ भन्ने छ नि।
जस्तै चीनमा पनि सी जिनपिङले कति वर्ष भइसक्यो तपाईँको त्यहाँ शासन गरेको,
यदि योग्य लिडर छ भने उसलाई निरन्तर मौका दिइरहनु पर्यो, उसलाई गरिरहन दिन सक्नु पर्यो।
होइन? इफेक्ट देखाउनको निम्ति है,
यदि उसले क्षमता देखाउन सकेन, उसको कार्यकालमा उसले विकास ल्याउन सकेन भने पो उसलाई सकेसम्म बाहिर निकाल्न सक्नु पर्यो नि त।
होइन, प्रभाव देखाउनको निम्ति एटलिस्ट पनि 5 वर्ष चलाउनु पर्यो।
सायद नेपालले केही असल काम पो गरिरहेको छ कि अमेरिकाको मोडल फलो नगरेर नराम्रो काम गर्ने बित्तिकै निकाल्न त पर्यो नि त, अर्को पार्टी प्रतिस्थापन त गर्नु पर्यो नि त। त्यो काम त फेरि भइरहेको छ नेपालमा।
एउटा कुरो के भने विकासको कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, हामीले एउटै व्यक्तिले लामो समयसम्म शासन गर्यो अरे भनेर त्यो तानाशाह भन्न मिल्दैन। कुनै पनि एउटा तपाईँ सङ्घ संस्थामै हेर्नुहोस्, एउटै व्यक्तिले चलाइराख्यो भने त्यसको असर, त्यसको चाहिँ तपाईँको सकारात्मक पक्ष अथवा नकारात्मक पक्ष भन्ने देखिन्छ। तर 2 महिनामा आउँछ, काम गर्छ, 2 महिना 3 महिना पछाडि फेरि मान्छे फेरिन्छ भने अनि देखिन्छ त्यहाँ के राम्रो के नराम्रो भन्ने देखिन्छ। तपाईँ पुटिन कति वर्ष भइसक्यो चाहिँ रसियामा चाहिँ शासन गरेको, चीनमा सी जिनपिङले कति वर्ष भयो शासन गरेको, अनि हामी त्यहाँ पुग्न सकेका छौँ। तर यहाँ चाहिँ के भनिन्छ, एउटैले शासन गर्यो भने त्यो त कहाँ, त्यो त क्रूर हुन्छ नि भनेर भन्छ। होइन बाबा, यही होस्, 2 महिना 3 महिनामा सरकार परिवर्तन होस्, तर देशको आर्थिक अवस्था चाहिँ माथि उठाउन त। हामीलाई देशको आर्थिक अवस्था माथि उठाउनु छ कि रोजगारी सिर्जना गर्नु छ कि एउटैले गरिराखेर भयो? मैले प्रधानमन्त्री हुन जरुरी छैन, तपाईँले प्रधानमन्त्री हुन जरुरी छैन, कसैले पनि प्रधानमन्त्री हुन जरुरी छैन। तर यो देशमा खान लाउन र बेरोजगारी समस्या हट्न पर्यो, गरिबी निवारण हुनु पर्यो। अनि आज कहाँ पुगेको छ? 50,000 पर व्यक्ति ऋण छ, विदेशी ऋण। हामीलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ त कसरी चाहिँ तपाईँको आर्थिक रूपमा तल बनाइएको छ त्यो कुरा हेर्ने हो कि हामीले चाहिँ जहिले पनि क्रूर हुन्छ शासक, त्यस्तोलाई पनि दिने भनेर हामी त्यो त तपाईँको खेलिने कुरा मात्रै हो। एउटै व्यक्तिलाई उसको भिजनमा चलाउन दिउँ र उसले, मैले भनिरहेको कुरा के भने हाम्रो देशलाई उसले कहाँसम्म चाहिँ आर्थिक रूपमा पुर्याउन सक्छ, हामी त्यो हेरेर चाहिँ भोट दिने हो। आज मान्छे चाहिँ तपाईँको यहाँ चाहिँ एकले अर्कोलाई अब मार्ने अवस्था आउँछ। हामीले कुनै शासकप्रति अब आन्दोलन गर्न जरुरी छैन।
अब के धेरैजनाले भनिरहेका छन् कि अब बङ्गलादेशको जे हालत भयो त्यो अब नेपालमा पनि हुन्छ। नेपालमा नि अब भटाभट नेपालका नेताहरूलाई भटाभट इन्डिया भगाउँछन्, चाइना भगाउँछन्, बङ्गलादेश भगाउँछन् भन्ने कुराहरू चलिरहेको छ।
नेपालमा हुनै,
के हो?
नेपालमा त्यस्तो किसिमको आवश्यकतै छैन। न हामीलाई विकास चाहिएको छ, यहाँ नेपालका मान्छेहरूलाई न विकास चाहिएको छ। तपाईँ हेर्नुहोस्, कुनै पनि देशलाई ठिकठाक तरिकाले अगाडि बढाउनको निम्ति नि क्रूर हुनै पर्छ। त्यहाँ तपाईँको निम्ति होइन, मेरो निम्ति होइन, देशलाई माथि उठाउनको निम्ति, देशको आर्थिक अवस्थाको भोल्युमलाई चाहिँ बढाउनको निम्ति त्यो कुरामा चाहिँ हामीले चाहिँ तपाईँको केही न केही सेक्रिफाइस गर्नुपर्छ। मेरो अधिकार पनि मैले त्यहाँ चाहिँ तपाईँको सेक्रिफाइस गर्नुपर्छ, तपाईँले तपाईँको अधिकार सेक्रिफाइस गर्नुपर्छ। यहाँ त कसैले कसैको चाहिँ तपाईँको अधिकार सेक्रिफाइस नगर्दाको स्थिति आयो यस्तो। नेपालमा चाहिँ तपाईँको के बङ्गलादेशको स्थिति अथवा श्रीलङ्काको जस्तो स्थिति भाग्न पर्ने स्थिति छ र 3 महिनामा छोड्दै सरकार भन्ने बित्तिकै ऊ त्यत्तिकै चाहिँ तपाईँको राजीनामा दिन्छ। भनेपछि यहाँ आन्दोलनै गर्न पर्दैन नि, यहाँ न विकास गर्न पर्छ न यहाँ आन्दोलन गर्न पर्छ।
होइन होइन, के थाहा, त्यो त समयले बताउँछ हजुर।
हेर्नु,
जस्तो फ्रेन्च रेभोल्युसनमा के भयो त्यो कुरा बुझ्न पर्यो, अथवा रसियामा के भयो, त्यसलाई जर्मनीमा के भयो।
सुन्नु न, मैले भन्न खोजेको
जर्मनीमा त्यत्रो क्याथोलिकहरूले शासन गरेका होइनन्, चर्चले शासन गरेको होइन।
त्यो त मैले माने,
चर्चलाई शासन गर्ने अधिकार छ, छैन नि त। धार्मिक संस्थाले देश चलाउने हो त?
फेरि पनि म तपाईँलाई बुझाउन के चाहन्छु भने
होइन नि त। अब के छ भन्दाखेरि तर जनतालाई के भयो भन्दा जनताले सहँदा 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 जनता एकदमै उसलाई गाह्रो भयो। गाह्रो नभएपछि चाहिँ के भन्छ, स्पाइरल साइलेन्सको थ्योरीले के भन्छ भन्दाखेरि जब माइनोरिटी ग्रुपले सहन्छ सहन्छ सहन्छ, सहिसक्यो, अति नै भइसकेपछि एक लेभलसम्ममा त्यो डोमिनेन्ट ग्रुपले उसलाई जितिरहन सक्छ, दबाइरहन सक्छ। तर निरन्तर दबाइरहँदाखेरि दबाइरहँदाखेरि उसको त्यो दबिनेको, त्यो अल्पसङ्ख्यकको त्यो परिष्कृत अथवा जुन पृष्ठभूमि राम्रो हुँदैन होइन, त्यस्ता गरिब उन्मुख रहेका ती जातिहरूको झन् झन् स्वर दबिँदै जान्छ। तर अति नै भइसकेपछि त्यही दबिएका जाति फेरि उठेर चाहिँ उल्टो आक्रमण गरिदिन्छन् रे भन्ने कुरा पो छ। तपाईँको इजिप्टसँग,
मैले त्यो माने यहाँ हामीले बुझ्नुपर्ने, सुन्नुहोस् है, त्यो हो।
मिश्र देशसँग इजरायलीहरूले त्यही गरेका होइनन् र?
यहाँ बुझ्नुपर्ने कुरा के छ भने नेपालमा चाहिँ यसरी हेलिकप्टरै लिएर भाग्न पर्ने अवस्था हुँदैन। हरेक पोलिटिकल पार्टीले कहीँ न कहीँ तरिकाले उसले घुमेर खाइरहेको छ, शासन सत्तामा गइरहेको छ। अस्ति भर्खर चाहिँ तपाईँको को को थियो? राष्ट्रिय स्वतन्त्र पार्टी थियो, माओवादीको चाहिँ नेतृत्वमा सरकार गठन भएको थियो, त्यसमा अरू पनि पोलिटिकल पार्टीहरू चाहिँ तपाईँको सत्तामै थिए। उनीहरू घुमी घुमी चाहिँ तपाईँको खाइरहेका छन् र खुवाइरहेका छन् भनेपछि अनि यहाँ आन्दोलन गर्न जरुरी छ त?
होइन। विगतका दिनमा राणा शासनको समयमा होइन, भीमसेन थापाको समयमा जुन प्रकारको कोतपर्वहरू चल्यो त्योभन्दा अगाडि यी शाहहरू पनि भागेर गएको होइन नि त भारतमा।
कसले सुन्नु, कसले आन्दोलन गर्छ भनेको? अब सुन्नु न, ठिक छ,
अझ दलाई लामाको कुरा गर्नु, चाइनाले आक्रमण गरिसकेपछि दलाई लामा अहिले चाइनामा शरण लिएर बसेका छन्।
अहिले कसका विरुद्ध आन्दोलन गर्नु पर्यो?
जे पनि हुनसक्छ
अहिले यही चाहिँ तपाईँको केपी ओली र चाहिँ तपाईँको यही देउवाको विरुद्धमा होइन आन्दोलन गर्नुपर्ने।
होइन। अहिले अब राजा शासनको विरुद्ध पनि आन्दोलन हुनसक्छ।
उनीहरूले अहिले चाहिँ यहाँ हेर्नुहोस्,
अहिले यो जुन जुन नेताहरू छ तिनीहरूलाई पनि बर्खास्त गर्नको लागि चाहिँ ठुलो आन्दोलन हुनसक्छ। हाम्रो चाहिँ उनीहरूले ट्याक्स खाइरहेका छन्, ट्याक्स खाए बापत अहिले विकास भएको छैन नेपाल देशको।
त्यस्तो त अर्को पनि त आउनु पर्यो नि, उसले विकासको मोडेल उसले पनि ल्याउनु पर्यो नि। जो आउँदा पनि चाहिँ तपाईँको स्विजरल्यान्ड बनाउँछु, जापान बनाउँछु, अमेरिका बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर आउने, तर गर्दै नगर्ने। कसले के के भनेको थियो? यिनै माओवादीले के भनेको थियो, केपी ओलीले के भनेको थियो। अब अहिले अरू पनि आउँदैछन् तपाईँको दुर्गा प्रसाईहरूदेखि लिएर नयाँ नयाँ अभियन्ताहरू, नयाँ नयाँ पोलिटिकल पार्टीहरू आइरहेका छन्। अब तर स्पष्ट भिजन कसले के गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले कसरी देख्ने भन्ने महत्त्वपूर्ण कुरा हो कि। यहाँ ठुल्ठुलो चाहिँ तपाईँको भनेका थिएनन् त, केपी ओलीले जतिखेर आन्दोलन गर्थे भनेका थिएन र शेरबहादुर देउवाले भनेका थिएन र माओवादीहरूले चाहिँ तपाईँ 10 वर्ष जनयुद्ध गर्दाखेरि के भनेका थिए? देशलाई स्विजरल्यान्ड बनाउने भनेका थिएन र। तर पटक पटक उनीहरू सत्तामा गए त कहाँ बनाए चाहिँ तपाईँ स्विजरल्यान्ड, कहाँ बनाए सिङ्गापुर, कसरी बनाए?
स्विजरल्यान्ड बनाउँदा त बनाउन त होइन, स्विजरल्यान्ड सिङ्गापुर बनाउन ली कुआन ली हुन सक्नु पर्यो। ली कुआन ली हुन सकेन यिनीहरू त पाल्दैन दोर्जै हुन लागिसकेका छन् त।
एउटा कुरो हेर्नुहोस्, हाम्रो देशमा नेताहरू धेरै छन्, तर ती नेताहरूमा चाहिँ बिजनेस कसरी गर्ने भन्ने बिजनेस माइन्ड चाहिँ छैन उनीहरूसँग। र अर्को कुरा के भने सुन्नु, अर्को कुरा के छ भने,
बिजनेसम्यान छैन भन्नु चाहिँ त्यस्ता ठुल्ठुला भाटभटेनी चलाएर बसेका छन्। नेपाल देशै बेच्न लागिसके, त्योभन्दा ठुलो बिजनेसम्यान को हुनसक्छ?
अर्को कुरा के छ भने देशमा रोजगारी सिर्जना कसरी गर्ने, देशको आर्थिक अवस्थालाई कसरी बढाउने, अन्य देशहरूसँग व्यापार कसरी चाहिँ तपाईँको सम्झौता गर्ने, कसरी चाहिँ टाइट गर्न सक्ने, अथवा हामीसँग के क्षमता छ त्यो क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा कसरी सेल गर्ने र त्यसबाट कसरी बेनिफिट लिने भन्ने कुराहरू पहिलो कुरो अहिले के देखिन्छ भने हाम्रो मेन सोर्स भनेको मेन पावर हो। जस्तो तपाईँ अहिले नेपालमा बसेर कति हजार कमाउनुहुन्छ, तर तपाईँ नै गएर चाहिँ जस्तो अन्य राष्ट्रमा कमाउनु भने 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ कमाउनुहुन्छ, त्यो त तपाईँको पैसा हो नि त। हामीसँग त्यो अहिले मेन पावर छ, हामीले त्यो सेल गरेर चाहिँ देशमा चाहिँ आर्थिक उन्नति गर्न सक्छौँ। अहिले रिमिट्यान्स भनिन्छ, त्यो रिमिट्यान्स भनेको हाम्रै नेपाली दाजुभाइहरू विदेशमा गएर चाहिँ यहाँ पठाएका हुन्, त्यसैले देश धानिरहेको छ। अर्को के रिसोर्स छ हामीसँग? अर्को हाम्रो पानी छ। अहिले भर्खरै त्यो पानीलाई चाहिँ तपाईँको बिजुली बत्ती निकालेर चाहिँ जस्तो बङ्गलादेशमा बिक्री गर्ने भन्ने सम्झौता भएको थियो, अहिले त्यो होइन
अहिले त पानी पानी भन्दा भन्दै बिजुली भन्दा भन्दै कुलमानको विरुद्धमा अहिले आन्दोलन चर्किन लागेको छ। फेरि
हो। यो किन भयो त? अघि तपाईँले भन्नुभयो 5 वर्षसम्म चाहिँ तपाईँको क्रूर शासन गर्न मिल्छ, त्यसलाई हटाउनुपर्छ भनेर तपाईँले भन्नुभएन।
मैले तपाईँलाई क्रूर शासनको कुरा गरेँ होइन।
सुन्नु, त्यही भएर एउटा सरकारलाई हामीले निरन्तर रूपमा चलाउन दियौँ। जस्तो रसियामा चाहिँ तपाईँको पुटिन, अनि चाहिँ यतापट्टि चाहिँ तपाईँको चिनमा चाहिँ सी जिनपिङले कति वर्षसम्म गरे।
यता फेरि भारतमा नरेन्द्र मोदीले गरिरहेका छन्।
अब भारतमा चाहिँ तपाईँको हो, भारतमा नरेन्द्र मोदीले लामो समयसम्म, किन सिस्टम मिलेकोमा त्यस्तो हुन्छ।
तुलनात्मक रूपमा धेरै राम्रो नेता हुन् भारतका लागि नरेन्द्र मोदी।
जस्तो नरेन्द्र मोदीले के भन्नुभयो, म सत्तामा आउनुभन्दा पहिले 10औं स्थानमा हाम्रो देश थियो आर्थिक रूपमा हेर्दाखेरि, विश्वमा कम्पेयर गर्दाखेरि। म आइसके पछाडि अहिले हामी चौथो स्थानमा आइसकेका छौँ, भारतलाई मैले त्यहाँ पुर्याएँ आर्थिक रूपमा भनेर त्यसरी उनले चाहिँ मेजरमेन्ट गरिरहेका छन्। हाम्रो देशको चाहिँ तपाईँको नेताहरूले त्यो भिजन चाहिँ दिएका छन्। अब केपी ओलीले कहाँ पुर्याउँछन् त, कति पुर्याउँछन् त, के छ त? हाम्रो विदेशबाट चाहिँ हामीले आर्थिक उन्नति गर्ने, विदेशबाट चाहिँ हामीले पैसा ल्याउने के आधार छ हामीसँग? अनि यी मात्रै हामीले चलखेल गरेर अत जस्तो भनौँ न, यहाँ कसले कमाउँछ त भन्दाखेरि अलिकति धनीले त्यही गरिबलाई शोषण गर्छ, कमाउँछ, अरू के कमाउँछ?
आधार त धेरै छ, पैसा ल्याउने आधार धेरै छन्।
तर देशलाई नै माथि उठाउनुको निम्ति हामीले अमेरिकाबाट कमाउन सक्नु पर्यो, हामीले भारतबाट चाहिँ कमाउन सक्नु पर्यो, चिनबाट हामीले कमाउन सक्नु पर्यो, रसियाबाट कमाउन सक्नु पर्यो, अरू चाहिँ तपाईँको अस्ट्रेलिया, जापानदेखि कमाउन सक्नु। हामी त जम्मै गुमाएका मात्रै छौँ, भएको पैसा हामीले गुमाएका छौँ भनौँ, सामान किन्दै दिँदै। अहिले यो चाहिँ त मोबाइल कहाँबाट आयो त भन्दाखेरि कुनै देशबाट आयो, तर पैसा त एकमुष्ट हामीले चाहिँ व्यापारीलाई पठाएको छौँ भनेपछि पैसै यहाँ रहँदैन हो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। कस्तो कस्तो आन्दोलन छेडियो, के के गरियो भन्नेतिर नजाउँ, सही बाटोमा हामी हिँडेका छौँ छैन, हामीले के सिर्जना गर्न सक्यौँ? मैले अहिले स्पष्ट दिएँ, मैले जस्तो अहिले एउटा नेपालीले म्याक्सिमम् तपाईँको कमाएको भनेको 15 देखि 20 हजार मात्रै हो। 15 देखि 20 हजार कमाउने व्यक्ति कति छन्? 70% छन्। 30%ले मात्रै चाहिँ तपाईँको 30%मा पनि चाहिँ तपाईँको 5%ले धेरै कमाएका छन्। भने पछाडि 50-60% मान्छेले चाहिँ 15 देखि 20 हजार मात्रै महिनामा कमाइरहेको छ। त्यही मेन पावरलाई हामीले अन्य देशहरूमा लाने भने 1-1.5 लाखदेखि 2 लाखसम्म कमाउन सक्छन्। उनीहरूले नेपालमा त्यति पैसा पठाउन सक्छन्। हामीसँग मेन पावर छ, त्यो मेन पावरलाई पनि हामीले चाहिँ भरपुर चाहिँ प्रयोग गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी गएर कमाएर चाहिँ ल्याउनु पर्यो। अब त्यहाँबाट उठ्नु पर्यो र यहाँको हाम्रो देशको चाहिँ तपाईँको फाउन्डेसन, पैसा कमाउने फाउन्डेसन बनाउँदै जानु पर्यो।
होइन, हामी त कुरा गरिरहेका थियौँ कि यो नेपाल देश हुन्छ कि हुँदैन, त्यो बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो, श्रीलङ्काको जस्तो हालत त पुग्छ पुग्दैन, बङ्गलादेश जस्तो हालत पुग्छ पुग्दैन।
अहिले जस्तो लगानीको कुरा छ हो, त्यही बङ्गलादेशसँग सुन्नु, बङ्गलादेश मैले अघि भनिसकेँ, जस्तो बङ्गलादेशको स्थिति र श्रीलङ्काको स्थिति जस्तो हुँदैन, किनभने यहाँ कुनै पनि क्रूर शासक छैन, न विकासै गर्छन् न क्रूर शासकै बन्छन्। यहाँ क्रूर होइन।
क्रूर शासक किन छैन नेपालमा?
अब यो केपी ओलीलाई पनि अहिले दुई चारजनाले आन्दोलन गर्ने बित्तिकै छोडिदिइहाल्छन्, काङ्ग्रेसले हात छोड्ने बित्तिकै सिद्धियो, केपी ओली चाहिँ तपाईँको क्रूर बन्नै सक्दैन। तर शेख हसिना चाहिँ के भयो त भन्दाखेरि उनको बहुमतको सरकार थियो, बहुमतको सरकार त्यहाँ कसैले पनि
होइन, एक समयको क्रूर शासक ज्ञानेन्द्र शाहलाई त आउट गरे नि नेपालले, एक प्रकारको मुभमेन्ट त आएको थियो नि नेपालमा पनि।
आयो त मुभमेन्ट आउने बित्तिकै उनले भाग्न पर्ने स्थिति त भएन नि त, उनले त तुरन्त सत्ता छोडिदिए। यहाँ अहिले तपाईँको केपी शर्मा ओलीलाई ल तपाईँले सत्ताबाट हट्दिनु भन्ने बित्तिकै हटिदिइहाल्छन्, किन आन्दोलन गर्नुपर्छ? यहाँ त आन्दोलन गर्नु पर्दैन। यो देशको यो सरकारहरू भनेको नि एउटा फुक्लिन आँटेको दाँ जस्तो यसो हल्लाउने बित्तिकै पुग्लुको झर्छ। यहाँ आन्दोलन गर्न पर्दैन, यहाँ भाग्नु पनि पर्दैन, यहाँ त्यत्रो आन्दोलन गर्न पर्दैन। आन्दोलन गर्न पर्ने अवस्थै आउँदैन, किनभने नेपाली काङ्ग्रेसले चाहिँ सत्ता छोडिदिने बित्तिकै सिद्धियो।
हजुर
केपी ओलीले पनि चाहिँ तपाईँको त्यहाँ शासन गरिरहँदैन। त्यस कारण अब यो बङ्गलादेशको स्थिति नेपालमा आउँछ कि आउँदैन? मान्छेहरू अहिले चाहिँ फेसबुकमा अब बङ्गलादेशको स्थिति चाहिँ ल्याउनु पर्छ नेपालमा पनि, यहाँका चाहिँ नेताहरूलाई पनि यसरी कुटेर खेदाउनु पर्छ, भगाउनु पर्छ भनेर भनिरहेका छन्। त भगाउँदा चाहिँ के हुन्छ त? मलाई अचम्म लागेको मान्छे उत्तेजित हुनुहुन्न के, कहीँ कतै कुट्नुपर्छ, कुटेर विकास हुने हो त, भगाएर विकास हुने हो त? यहाँ कसैले कसैको निम्ति पनि विकास गर्नको निम्ति बाधा अवरोध बनेको छैन। त्यो बाधा अवरोध भनेको तपाईँ हामी नै हो।
हजुर हजुर, एकदम धन्यवाद छ हजुरको समयको लागि है त। ल दर्शकवृन्द, हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
हस्, धन्यवाद।